नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भाद्र कृष्ण औँसीका दिन मनाइने कोशी औँसी पर्व पवित्र कोष घर घरमा भित्र्याएर मनाइयो। काठमाडौँको गोकर्णेश्वरमा दिवंगत बुबाको नाममा तर्पण, पिण्डदान तथा सिदादान गर्नेको भिड। विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको सोमबार पनि संसदीय सुनवाई गरियो। सहकारी संसदीय छानबिन विशेष समितिद्वारा साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिसँग छलफल। 28 जनाले आफ्नो संस्था सञ्चालनको अनुभव र स्थितिको जानकारी गराएको उल्लेख। भाद्र मसान्तसम्म सञ्चार सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू अघि बढ्ने सञ्चार मन्त्रीको भनाई। डाटा सेन्टरलाई सञ्चालनका लागि मापदण्ड तयार गरिने जानकारी। पर्यटन नीति परिमार्जनको तयारी भइरहेको पर्यटन मन्त्री बद्री पाण्डेद्वारा जानकारी। संस्कृति नीति, हवाई नीति पनि परिमार्जनको प्रक्रियामा रहेको उल्लेख। यस्तै अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुँदा सर्वसाधारणलाई शास्ति। अन्तर्राष्ट्रिय समाचारमा गाजामा बन्धक बनाइएका 6 जनाको शव फेला परेपछि इजरायलमा सरकार विरुद्ध प्रदर्शन। इजरायलको ट्रेड युनियनद्वारा सोमबार देशव्यापी हडताल। र खेल समाचारमा एन्फा महिला लिगको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशमाथि बागमती युथ क्लबको जित लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संसदीय सुनवाई समितिद्वारा इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई। दुई देशबीच उच्चस्तरीय भ्रमण, आदान प्रदान लगायतका माध्यमबाट पारस्परिक सम्बन्धलाई सुदृढ गर्ने कार्ययोजना प्रस्तुत। सहकारी छानबिन समितिद्वारा साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिहरूसँग छलफल। कृषिजन्य वस्तुको बजारीकरण र भुक्तानीको समस्या गर्नुपर्नेमा जोड। समितिको म्याद थप गर्ने तयारी। प्रत्येक वर्ष भदौ कृष्ण औँसीका दिन मनाइने बाबुको मुख हेर्ने पर्व देशभर पितालाई विशेष सम्मान गरी मनाइयो। काठमाडौँको गोकर्णमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिदादान दिनेको घोषणा। गाजामा बन्धक बनाइएका 6 जनाको शव फेला। इजरायलमा बेन्जामिन नेतान्याहु सरकार विरुद्ध प्रदर्शन। हमाससँग सम्झौता गर्न सरकारले धेरै काम नगरेको प्रदर्शनकारीहरूको आरोप। र राजधानीमा जारी एन्फा महिला लिगमा बागमती युथ क्लबको विजयी सुरुवात। सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूमध्ये थप 4 जनाको सुनवाई गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि नेपाली राजदूत प्रस्तावित राजदूतहरूको सुनवाई गरेको हो। इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले अन्तर्राष्ट्रिय सन्धि सम्झौता र राष्ट्रको हितका पक्षमा काम गर्ने बताउनुभयो। उहाँले इजरायलमा कृषि क्षेत्रका अनुसन्धान र अध्ययन गर्नका लागि थप अवसर सृजनाका लागि पहल गर्ने समेत धारणा राख्नुभयो। वैदेशिक रोजगारीका लागि पनि इजरायलमा अवसर सिर्जनाका लागि पनि आफूले भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ।
इजरायलमा गएर कृषिमा सिकेर लर्न एन्ड अर्न प्रोग्राम साना किसानको लागि र विद्यार्थीको लागि त्यसलाई इफेक्टिभ बनाउन सकिन्छ। मैले सुनेको जाने अनुसार सन् 2017सम्म 21,000 नेपाली महिला, धेरै जसो महिला, थोरै पुरुष का इजरायलमा कार्यरत थिए। अहिले सरकारी आँकडामा 1345 छन् G2Gबाट गएका। तर इजरायलमा भएका मान्छेको कुरा गर्दाखेरि 7,500 छन् रे। त्यो कसरी गएका छन्? यहाँबाट दार्जिलिङ जाने अनि सिक्किम जाने, त्यहाँको पासपोर्ट लिनको 15-20 हजार लाख खर्च गर्ने, त्यहाँबाट इजरायल जाने पद्धति छ अरे। यो एकदम त्यसले ती चार किसिमले, एउटा नेपालबाट G2Gबाट अथवा नेपालीसँग बिहा गरेर जाने, अर्को इन्डिया भएर दलाल मार्फत इजरायल पस्ने नेपाली पासपोर्टमा, अर्को नेपालीले इन्डियन पासपोर्ट लिएर इजरायल, चार किसिमका मान्छे त्यहाँ छन् रे। त्यसका 7,500 कल्चरल प्रोग्राम गर्दाखेरि नेपालीको कार्यक्रम आउँछन् रे। उसको इनकेस मृत्यु भयो भने पासपोर्ट इन्डियन छ, इन्डियाका भने यी टेक्निकल समस्या छन् भन्दा मैले अनौपचारिक जानकारी पनि यहाँ यो संसद भएको, संसदकै मेन रूप भएको हुनाले मान्यज्यूहरूलाई मैले जानकारी गरा।
त्यस्तै मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमसिनाले दुई देशबीच भएका श्रम सम्झौता तथा समझदारीको कार्यान्वयन गर्न पहल गर्ने र प्रक्रियामा रहेका श्रम सम्झौताहरूलाई अन्तिम रूप दिन काम गर्ने बताउनुभयो। उहाँले कूटनीतिका नयाँ क्षेत्रहरू विस्तार गर्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयहरूको अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउने, दुई देशका सम्बन्धलाई थप प्रगाढ बनाउने जिकिर गर्नुभयो।
वास्तवमा यो विश्व अहिले एक खालको विधिमा चल्नुपर्ने है, एउटा प्रणालीमा चल्नुपर्ने अवस्थामा छ र हाम्रो परराष्ट्र नीतिमा पनि यो विश्वलाई नेपालले एउटा विधिको शासन प्रणालीमा चलाउनका निम्ति के योगदान गर्न सकिन्छ भन्ने खालको नीति लिएको छ। साथै हाम्रा पञ्चशीलका सिद्धान्त, असंलग्नताको हाम्रो अडान, संयुक्त राष्ट्रसङ्घको बडापत्रको भावना र त्यस पछाडि गएर निशस्त्रीकरण, लोकतन्त्र, मानवाधिकार, विधिको शासन, यो पर्यावरण अन्तर्निर्भरता र हामीले अहिले भर्खरै हाम्रो मुलुकले पनि प्राथमिकता पारेको, संसारले प्राथमिकता पारेको यो जलवायु को विषय र यो पर्यावरण अन्तर्निर्भरताका आधारमा चाहिँ यो मलेसिया र सम्बन्धित तोकिएका देशहरूको हाम्रो कार्ययोजनाहरू त्यसको आधारमा हुनेछ। र खास गरेर मलेसियाको सन्दर्भमा कुरा गर्दाखेरि श्रम आप्रवासनको हिसाबमा अलिकति हामीले अगाडि बढ्ने कुरा छ। र यो समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो 16औँ योजनाले 15औँ योजनाले लिएको आकाङ्क्षा हो र अहिले पनि यो एक खालको निरन्तरता छ। त्यसको लागि हामीले वाणिज्य, पर्यटन अनि वैदेशिक लगानीहरू नेपालमा कसरी भित्राउन सकिन्छ र हामीले म हुन त श्रम आप्रवासन हुने देशमा को राजदूत भएँ, तर हामीले यहाँबाट धेरै नेपालीहरूलाई उता लाने भन्दा पनि हामीले कसरी त्यहीँ भएको सुविधाहरू हाम्रो जस्तो देशहरूमा आफै एउटा सिर्जना गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
त्यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले व्यापार, कृषि, पर्यटन, हवाई क्षेत्र लगायतको विषय लगायत राष्ट्रिय हितलाई प्रवर्धन गर्दै दुई देशबीचको सम्बन्धको आयामहरूलाई थप सुदृढ गर्ने धारणा राख्नुभयो। नेपाल र पाकिस्तानबीच भएको शैक्षिक क्षेत्रको सहमतिहरूलाई कार्यान्वयनका लागि आफूले भूमिका खेल्ने उहाँको भनाइ छ।
त्यसैगरी दुई पक्षीय सम्बन्धका विविध आयामहरू जस्तै व्यापार, कृषि, कल्चरल कोअपरेसन, टुरिज्म कोअपरेसनका सेक्टरहरूमा र एयर सर्भिस एग्रिमेन्ट गरेर यी क्षेत्रहरूमा चाहिँ हाम्रो सम्झौता सम्पन्न भएको छ र त्यहाँ फ्रेमवर्कहरू इस्टाब्लिस छन्। यिनीहरू मार्फत कोअपरेसन अगाडि बढाउन सक्ने सम्भावनाहरू छन्। त्यसै गरी निजी क्षेत्रमा पनि नेपालको उद्योग वाणिज्य महासङ्घ र पाकिस्तानको काउन्टरपार्ट अर्गनाइजेसन, त्यस्तै गरी सिएनआई र त्यहाँको कराँची, इस्लामाबाद र लाहोरको उनीहरूको चेम्बर अफ कमर्ससँग पनि निजी क्षेत्रबाट पनि दुवै देशबीच राम्रो सम्पर्क र संयन्त्र स्थापना भएको देखिन्छ। यसै गरी नेपालको शैक्षिक संस्थाहरू र पाकिस्तानको विश्वविद्यालयबीच अकुपङ्क्चर, अकुप्रेसर सम्बन्धी विधामा आपसी सहयोग गर्ने भनेर समझदारी पत्रमा हस्ताक्षर भएको छ। यी विभिन्न सेक्टरहरूमा चाहिँ बेसिक एउटा फ्रेमवर्क, दुई देशबीचको सम्बन्ध अगाडि बढाउनको लागि आवश्यक पर्ने फ्रेमवर्कहरू चाहिँ रेडी अवस्थामा नै भएको जस्तो देखिन्छ। अब केही नयाँ क्षेत्रहरू पहिचान गर्ने र यी भएका संयन्त्रहरूलाई क्रियाशील गराउने कामहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
त्यस्तै पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाश मणि पौडेलले परम्परागत कूटनीतिक अभ्यास अन्तर्गत दुई देशबीच उच्चस्तरीय भ्रमण, आदान प्रदान लगायत माध्यमबाट पारस्परिक सम्बन्धलाई सुदृढ गर्ने बताउनुभयो। द्विपक्षीय संयन्त्रको बैठकलाई नियमित गर्दै त्यसका माध्यमबाट विद्यमान सम्बन्धलाई थप सुदृढ गर्ने उहाँको भनाइ छ।
परम्परागत कूटनीतिको माध्यमबाट दुई देशबिचको चाहिँ अब उच्चस्तरीय भ्रमणहरू आदान प्रदान गर्ने त यो हाम्रो सधैँ यो प्रयास गर्नुपर्ने कुराहरू भइ नै हाल्यो, रेगुलर उसमै पऱ्यो। त्यसपछि द्विपक्षीय संयन्त्र पनि हाम्रो चाहिँ एउटा स्थापना भएको छ, तर त्यसले त्यति फङ्सन गरिरहेको छैन अहिले। यो लगभग 6 वर्ष भयो स्थापना भएको, त्यो पनि त्यसलाई पनि अलिकति एक्टिभ बनाउनु पर्ने च्यालेन्ज छ। अनि आर्थिक कूटनीतिका विविध क्षेत्रहरू जस्तै पर्यटन प्रवर्धन, नेपाली उत्पादनका लागि बजारको खोजी, श्रम बजारको सम्भाव्यताको खोजी, नेपालमा लगानी भित्राउनका लागि नेपाली डायस्पोरा तथा पोर्चुगिज व्यावसायिक क्षेत्रसँग सहकार्य गर्नुपर्ने, र पोर्चुगल सरकारबाट नेपाललाई प्राप्त हुन सक्ने आर्थिक वा प्राविधिक सहयोगहरूको बारेमा पनि के हुनसक्छ त्यसको चाहिँ एक्सप्लोर गर्नुपर्ने कामहरू, चुनौतीहरू छन्। अब शैक्षिक तथा सांस्कृतिक सम्बन्ध विस्तार अन्तर्गत नेपाली विद्यार्थीका लागि उच्च शिक्षाको सम्भावना कतिको छ भन्नेतिर पनि मेरो ध्यान जानेछ दूतावासको हिसाबले। अनि कन्सुलर सेवा अन्तर्गत पोर्चुगलमा रहेका नेपालीहरूको राहदानी नवीकरण, कागजात प्रमाणीकरण, समस्यामा परेकाको उद्धार कार्य, मृत्यु भएका नेपाली सब नेपाल पठाउने कार्यको सहजीकरण जस्ता कार्यहरू पनि त्यहाँ एकदम चुनौतीपूर्ण छन्। त्यसको लागि पनि दूतावासले चाहिँ भूमिका खेल्छ।
यसअघि समितिले आइतबार चीनका लागि प्रस्तावित राजदूत डाक्टर कृष्णप्रसाद ओली, डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधर, जर्मनीका लागि प्रस्तावित राजदूत डाक्टर शैल रूपा खेती र भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माको संसदीय सुनवाई गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतको सुनवाई गर्ने र भदौ 24 गते र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिहरूसँग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले साना किसान कृषि सहकारीले गरिरहेको काम कारवाहीदेखि भोग्नु परेका समस्याका बारेमा प्रतिनिधिहरूसँग छलफल गरेको हो। बैठकमा 28 जनाले आआफ्ना संस्था सञ्चालनको अनुभव र स्थितिको जानकारी गराएका थिए। सो क्रममा उनीहरूले साना किसान कृषि सहकारी संस्थामा रकम दुरुपयोगको समस्या नरहेको बताएका थिए। उनीहरूले कृषिजन्य वस्तुको बजारीकरण र भुक्तानीको समस्या भने देखिएको गुनासो गरेका थिए। समिति संयोजक सूर्य थापाले धेरै असफलताका बीच साना किसान कृषि सहकारीको सफलताले अरूलाई प्रेरणा दिने बताउनुभयो। उहाँले छानबिनका क्रममा भएका छलफलका क्रममा सहकारी क्षेत्रको दर्ता सूचना केन्द्र नरहेका कारण मुख्य समस्या देखिएको जिकिर गर्नुभयो।
केही सहकारीका सञ्चालकहरूले बचतकर्ताको बचत दुरुपयोग गरेर आफ्नो दुनो सजाउन गरेका गैरकानुनी वित्तीय अपराधजन्य क्रियाकलापहरू जुन गरेका छन्, त्यसले सहकारी अभियानको, सहकारी सञ्चालनको, सहकारीको भूमिकामा चाहिँ प्रश्न खडा गर्दैन भन्ने कुराका निम्ति तपाईहरूको उपस्थितिले हामीलाई बल पुर्याएको छ। म यो कुरा तपाईहरूलाई राखेर यति कुरा राख्न पाउँदा चाहिँ खुसी लागेको छ। जहाँ समस्या छन् त्यहाँबाट समाधानका सुझाव आउँछन्, समस्या नभएका ठाउँमा कम आउँछन्। तपाईहरूले उत्पादित वस्तुको बजारीकरण, बजारमा बिक्री भएको सामानको मूल्य भुक्तानी मुख्य समस्या राख्नु भएको छ। अरू कर्जा सूचना केन्द्र, ऋण असुली न्यायाधिकरण, सुरक्षण कोष, प्रवर्धन कोष, अरू विभिन्न ऐनमा व्यवस्था भएका कोषहरू, संरचनाहरू बनेका छैनन्। तपाईँहरूलाई त्यो अनुभूति छै छैन। यो 3 महिना यो सहकारी क्षेत्रको अध्ययन, छलफल आदि इत्यादि गर्दा मैले हिजो पनि भने र आज पनि भन्छु, सहकारीमा खड्किएको सबभन्दा ठुलो चाहिँ समस्या यो दर्ता सूचना केन्द्रै पनि रहन्छ कि सहकारीमा। कुन सहकारी कहाँ दर्ता भएको छ? अब एउटै सहकारीको मान्छेले चितवनमा एउटा दर्ता गरेको छ, त्यहाँ अध्यक्ष छ, पोखरामा उपाध्यक्ष छ, बुटवलमा सल्लाहकार छ, चाहिँ नेपालगञ्जमा उपाध्यक्ष कोषाध्यक्ष छ, वीरगञ्जमा सचिव छ, अनि काठमाडौँमा चाहिँ संरक्षक छ, अनि देशभरिमा बहुउद्देश्य पनि उसैले अध्यक्ष भएर दर्ता गरेको छ। त्यो चाहिँ सहकारीको ऐनको पनि ठाडो उल्लङ्घन छ।
हाल देशभर 1369वटा साना किसान कृषि सहकारी संस्था सञ्चालनमा रहेका छन्। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले गत 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समय अवधि भदौ 23 गते सकिँदैछ। समितिले निर्धारित समय सीमाभित्रै प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको छ। यद्यपि सो समयमा प्रतिवेदन लेखनको काम सम्पन्न नभए केही दिन समय माग गर्ने विषयमा पनि छलफल भइरहेको समिति सदस्यहरूले जानकारी दिएका छन्।
प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुवाको मुख हेर्ने गर्दछन्। बुवा नहुने विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिँदछन्। विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लागेको छ। भाद्र कृष्ण औँसीका दिनमा गोकर्णेश्वरमा गई तर्पण, सिद्धदान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ।
ब्रह्म पितामह तीर्थ भएको कारणले गर्दा हाम्रा सृष्टिका परिपालक, सृष्टिका परिकल्पनाकार ब्रह्माजी हुनुहुन्छ, उहाँले स्थापना गरेको शिवको चाहिँ सिंहको यहाँ पूजा गर्ने ठाउँ यो एउटा क्षेत्र भयो र स्वयं गदाधर नारायण जसले चाहिँ पितृको उद्धार गर्नको लागि चाहिँ यहाँ विराजमान हुनुहुन्छ। पञ्चकोशम गया क्षेत्र कोशमेकम गया शिर भनेको छ। यस क्षेत्रका 5 कोष गयाको क्षेत्र भए तापनि गयाको शिर चाहिँ यो कोष मात्रै, यो गोकर्णेश्वर क्षेत्र मात्रै गयाको शिर भएको कारणले गर्दा यसमा अन्यत्र 365 दिनै विशेष कर्म हुन्छ। तर आज यो पितृ दिवसको दिन जुन बुवाको मुख हेर्ने भनेर हामीले भन्छौँ, यो जसका चाहिँ पितृहरू दिवंगत हुनुभएको छ, उहाँहरूले चाहिँ श्रद्धापूर्वक यस क्षेत्रमा बागमतीको स्नान गरेर चाहिँ सिद्धान्न दानहरू चाहिँ दान गरेर तर्पण आदि पिण्डदानहरू जे जस्तो सक्नुहुन्छ, केही सक्नु भएन भने गदाधर नारायणको दर्शन गरे तत्पश्चात गोकर्णेश्वरको महादेवको दर्शन गरेपछि आफ्ना पितृको उद्धार हुन्छ भनेर भनेको चाहिँ यो चाहिँ तपाईँको गरुड पुराणले वर्णन गरेको कुरा चाहिँ यस क्षेत्रमा स्पर्श मात्रले पनि चाहिँ 21 कुल पितृको उद्धार हुन्छ। यहाँ र तर्पणादि कर्म गऱ्यो भने चाहिँ सयौँ कुलको चाहिँ उद्धार हुन्छ भनेर लेखेको छ। अन्य गया 5वटा, अन्य मैले जुन अघि 6वटा गयाको विषयमा कुरा गरेँ, त्यो 6वटा गयाको 5वटा गया मध्येको चाहिँ यो गयाको शिर मानिन्छ। यहाँ चाहिँ हामीले दाहिने पाउमा सरल अवस्थामा अब आज त एकदमै बढी भिड हुन्छ, त्यहाँ हामीले दर्शनको लागि मात्रै त्यो पाउलाई चाहिँ हामीले घेरेर राखेका हुन्छौँ। अन्यत्र सादा समयमा चाहिँ समय मिलाएर आउँदाखेरि त्यो दाहिने पाउमा श्राद्धादि कर्म गर्न पाइन्छ, जहाँ हामीले अब कतै कतै भन्ने गरेको छ धुन्धकारीलाई पनि उद्धार गरेको क्षेत्र भनेर त्यो श्राद्ध गर्ने ठाउँमा चाहिँ पिण्डदान आदिको कर्म गरिसके पछाडि अनि गदाधर नारायणको दर्शन गरेर गोकर्णेश्वरको दर्शन गर्दाखेरि चाहिँ पितृमोक्ष हुन्छ भन्ने कारणले गर्दा आज यो पितृ दिवसको दिनै यहाँ विशेष मेला लाग्ने गर्दछ।
गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिद्धदान गर्न देशका विभिन्न स्थानबाट सर्वसाधारणहरू पुग्ने गरेका छन्। सो स्थानमा दिनभर नै मेला लाग्ने गरेको छ। सर्वसाधारणको भिडलाई मध्यनजर गर्दै सुरक्षाकर्मी स्वयंसेवक परिचालन गरिएको गोकर्णेश्वर मेला व्यवस्थापन समितिका अध्यक्ष एवं गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष जयराम महतले जानकारी दिनुभयो। सहज रूपमा तर्पण, सिद्धदान र पिण्डदान गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
हामीले चाहिँ यहाँ ग्रिन आर्मी, तपाईँको नेपाल स्काउट अनि विभिन्न क्लब सङ्घ संस्थाका प्रतिनिधिहरूलाई चाहिँ यहाँ चाहिँ हामीले स्वयंसेवकको रूपमा खटाएका छौँ। तीमध्ये नेपाल प्रहरी, ट्राफिक प्रहरी, यो विपद व्यवस्थापन सम्बन्धीको लागि हाम्रो आर्मीहरू, यिनीहरू सम्पूर्ण खटाएर एकदमै चुस्त दुरुस्त र एकदम राम्रो व्यवस्थापन गर्नुको लागि हामी लागिरहेका छौँ। धेरै साथीहरू यो उसमा खटिरहेको छौँ। त्यसमा हामीले विभिन्न समितिहरू चाहिँ गठन गरेका छौँ। त्यसमा जस्तै विपद व्यवस्थापन समिति, मूल एउटा यो कुशे औँसी व्यवस्थापन समिति, अरू उपसमिति जस्तै हाम्रो आर्थिक समितिहरू, बजार व्यवस्थापन समिति अनि यो खानेपानी सम्बन्धीका जुन यो तीर्थयात्रुहरूलाई चाहिँ यहाँ आउने दर्शनार्थीहरूको लागि चाहिँ निःशुल्क खानेपानीका व्यवस्थादेखि लिएर औषध उपचार, भोलि केही भइहालेको खण्डमा चाहिँ उपचार, प्राथमिक स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर खोज तलासका कुराहरूदेखि लिएर यावत कुराहरू चाहिँ हामीले अहिले व्यवस्थापन गरिरहेका छौँ। भक्तजनहरूलाई म एकदमै विनम्र अनुरोध, एकदमै के अनुरोध गर्न चाहन्छु भने यहाँहरू पनि यस क्षेत्रभित्र प्रवेश गरिसकेपछि एकदम हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, व्यवस्थापनका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर यहाँहरूले आरामसँग दर्शन गर्न सक्नुहुन्छ। हामीले मूल उद्देश्य हाम्रो भनेको यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एकदम व्यवस्थित तरिकाले, मर्यादित तरिकाले एकदम छिटोभन्दा छिटो यहाँहरूलाई चाहिँ हामीले यहाँ दर्शन गरेर यहाँहरूलाई चाहिँ बहिर्गमनको लागि चाहिँ हाम्रा साथीहरू चाहिँ एकदमै अहोरात्र लगभग हामी चाहिँ 6-7 दिनै भइसकेको छ यो कुशे औँसी मेला व्यवस्थापन गर्नको लागि हामी खटिएको। त्यसको लागि यहाँलाई केही समस्या पर्यो भने हाम्रा नम्बरहरू छन्, त्यहाँ खोज तलास एउटा गेटैमा चाहिँ खोज तलास हाम्रो सामुदायिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूलाई सहयोग गर्नुहुन्छ। ती बाहेक हाम्रा भोलिन्टियर साथीहरूलाई यहाँहरूले जतिखेर भन्दाखेरि पनि हाजिर भएर यहाँहरूको यहाँ आइपरेका केही समस्या यहाँहरूलाई दर्शनार्थ गर्नको लागि दर्शन गर्नको लागि आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ केही समस्या परेको खण्डमा चाहिँ हामी चाहिँ अहोरात्र खटेर यहाँको सम्पूर्ण समस्याहरूको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ भन्ने कुराहरू राखेर।
सत्ययुगमा ब्रह्माले नै स्थापना गरेको स्थल भएकाले गोकर्ण पुगेर पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भाद्र मसान्तसम्म संचार सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू अघि बढ्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय समाचार समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गुरुङले प्रधानमन्त्रीसँग भएको 100 दिनको कार्य सम्पादन सम्झौता अनुसार भाद्र मसान्तसम्म संचार सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू अघि बढ्ने बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक र सूचना प्रविधि र साइबर सुरक्षा सम्बन्धी विधेयक मन्त्री परिषदमा भाद्र मसान्तसम्म पेश गर्ने जिकिर गर्नुभयो। त्यस्तै दूरसञ्चार सम्बन्धी विधेयक, राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र विधेयकलाई संशोधन गर्नुपर्ने र डाटा सेन्टरलाई सञ्चालनका लागि मापदण्ड तयार गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै सरकारी इमेल सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी छलफलका लागि सार्वजनिक गरिने उहाँले बताउनुभयो। मन्त्री गुरुङले एआई सम्बन्धी नीति असोज मसान्तसम्म तयार गर्ने, सुरक्षण मुद्रण सम्बन्धी नियमावली मन्त्री परिषदबाट पारित गराउने काम पनि दशैं अघि नै सम्पन्न हुने उल्लेख गर्नुभयो। ब्रोडब्यान्ड नीति 2081 को मस्यौदा तयार गर्ने, एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको सेवा असोज मसान्तभित्रै थप 30 निकायमा पुर्याइने उहाँको भनाइ छ।
र यो 100 दिनभित्रको 6वटा काममध्ये म चाहिँ भन्छु, पहिलो काम चाहिँ नेपाल सरकार मन्त्री परिषदमा पेश गर्ने भनेको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन गर्ने सम्बन्धी विधेयक, एउटा यो विधेयक चाहिँ यो 100 दिनभित्र मन्त्री परिषदमा पेश गरेर त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो। अर्को सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक, यो पनि यो 100 दिनभित्र क्याबिनेटमा पेश गरेर त्यो चाहिँ हाम्रो संसदमा जानुपर्ने। दूरसञ्चार सम्बन्धी विधेयक तेस्रो विधेयक, राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र सम्बन्धी विधेयक संशोधन गर्नुपर्ने छ सबै, र डाटा सेन्टरलाई सञ्चालन गर्ने मापदण्ड तयार गर्नुपर्ने छ हामीले, र सरकारी इमेल सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी छलफलको लागि सार्वजनिक गर्ने। यो चाहिँ यति काम चाहिँ हामीले यो अगाडि माथिको चाहिँ दुईटा 100 दिनभित्र गर्नुपर्ने काममध्ये सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयक र सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक चाहिँ हामीले भाद्र मसान्तभित्र पुर्याउनु पर्ने। त्यसैले त्यो चाहिँ मूलत स्वायत्त, स्वतन्त्र, स्वशासित के के भन्छौँ त्यही भन्ने हामीले खालि चाहिँ ऐन बनाइदिने या चाहिँ के अरे सुरुमा चाहिँ मनोनित गर्नुपर्ने मनोनित गरिदिने, बाँकी सबै काम चाहिँ त्यो पत्रकारिता क्षेत्रको विकास भन्नुहोस् या के अरे नियमन भन्नुहोस्, के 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 हो सबै चाहिँ त्यही काउन्सिलले गर्ने चाहिँ जिम्मा दिने हामीले भनेर त्यसलाई अलिकति बढी स्वायत्त बनाउने चाहिँ ढाँचामा हामी गइरहेका छौँ। यति कुरा राखेर आजको यो महत्त्वपूर्ण कार्यक्रम मैले अस्ति पनि हाम्रो धर्मेन्द्रजीलाई भनेको थिएँ होइन, यो के अरे काम त सानो हो, काम त सानो हो, तर कहिले कहिले चाहिँ सानो ठुलो ठुलो चाहिँ अभियान पनि सानै कामबाट सुरु हुन्छ। यो के अरे सङ्ग्रहालय खोल्दाखेरि मैले त्यही भनेको थिएँ, काम त सानो हो तर यो जुग जुगसम्म महत्त्व राख्ने काम हो।
उहाँले 100 दिनको काम अन्तर्गत राजसले 24 घण्टा सेवा सुचारू गर्ने र फाइबर टु the home सबै जिल्लामा पुर्याउने काम सम्पन्न गरिसकेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन नीति परिमार्जनको तयारी भइरहेको जानकारी दिनुभएको छ।
Trekking agency association of Nepal टानको 46औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री पाण्डेले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीति परिमार्जनको प्रक्रियामा रहेको जानकारी दिनुभएको हो। त्यस्तै उहाँले संस्कृति नीति, हवाई नीति पनि परिमार्जनको प्रक्रियामा रहेको बताउनुभयो। मुलुकको नागरिक उड्डयनको क्षेत्रलाई सुधार गर्नका लागि नियामक निकाय र सेवा प्रदायकलाई फरक बनाउनका लागि आवश्यक कानुन टुङ्ग्याउने क्रममा रहेको उहाँले बताउनुभयो। उहाँले नागरिक उड्डयनको क्षेत्र सुधार नभएसम्म पर्याप्त पर्यटक भित्र्याउन नसकिने धारणा राख्नुभयो। मन्त्री पाण्डेले लुम्बिनीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण र उडानका लागि अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायकसँग आग्रह गरिरहेको जिकिर गर्नुभयो। नागरिक उड्डयन क्षेत्रमा देखिएको चुनौतीको समाधान गर्न निजी क्षेत्रको सार्थक हस्तक्षेप गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
संस्कृतिलाई र प्रकृतिलाई सँगसँगै यिनीहरूको दुईटाको महत्त्वलाई, यिनीहरूको दुईटाको सन्देशलाई यदि हामीले एकीकृत ढङ्गले समग्रतामा व्याख्या गर्न सक्यौँ, परिभाषित गर्न सक्यौँ, बुझ्न सक्यौँ, बुझाउन सक्यौँ भने अनि देश र विदेशमा पर्यटन प्रवर्धन सम्भव हुन्छ, पर्यटनको विकास सम्भव हुन्छ। त्यो सबै कुराका लागि मैले मन्त्री भएपछि अलिक गहिरिएर बुझ्न खोज्दाखेरि बुझेको सत्य के हो भने त्यो सबै कुराका लागि नागरिक उड्डयनको क्षेत्र बलियो हुनुपर्दो रहेछ, विश्वसनीय हुनुपर्दो रहेछ, सुनिश्चित हुनुपर्दो रहेछ। किनकि कोही पनि मान्छे पर्यटनका निम्ति आउने मान्छे कमभन्दा कम समयमा, कमभन्दा कम लागतमा बढीभन्दा बढी प्रकृतिको र संस्कृतिको रसास्वादन गर्न चाहन्छ। त्यो आएको मान्छेलाई त्यो वातावरण दिने भनेको नागरिक उड्डयनको क्षेत्रले हो। यो मन्त्रालयमा भौतिक मन्त्रालय जोडिँदैन, सडक यातायात जोडिँदैन। सडक यातायात पनि गुणस्तरीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ हो नै, तर संस्कृति पर्यटनलाई अभिवृद्धि गर्नका लागि, यसको गुणात्मक विकास गर्नका लागि नागरिक उड्डयनको क्षेत्र सबैभन्दा बलियो हुनुपर्छ। यहाँको पर्यटन विकासको लागि हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउने हो भने यो क्षेत्रलाई हामीले प्रत्येक पर्यटकलाई यो आभास दिनुपर्छ कि मैले चाहेको बेलामा यो एयरपोर्टबाट त्यो एयरपोर्टमा म उडेर जान सक्छु प्लेनबाट, र मलाई कुनै आपद विपद पर्यो भने मैले हेलिकप्टरबाट रेस्क्यु प्राप्त गर्छु, एक घन्टामा आधा घन्टामा म जोगिन्छु, म बाँच्छु, म सुरक्षित छु भन्ने त्यो सन्देश नदिने हो भने हाम्रो पर्यटनको क्षेत्र विकसित हुन सक्दैन। अहिले चुनौती यो क्षेत्रमा देखिएको छ। त्यसै कारणले पनि म आग्रह गर्न चाहन्छु कि निजी क्षेत्रको यसमा सार्थक हस्तक्षेपको र सार्थक क्रियाशीलताको जरुरी छ, निष्ठापूर्ण सहभागिताको जरुरी छ निजी क्षेत्रको। एयरलाइन्सको क्षेत्रमा निजी क्षेत्रले के गर्न सक्छ, यसको विकासका लागि, यसको सुधारका लागि के गर्न सक्छ निजी क्षेत्रले? हेलिकप्टर सेवा छन्, ती सेवालाई सुरक्षित पार्न के गर्नुपर्छ? हिजो मात्रै मैले यो एयरलाइन्स सञ्चालक सङ्घको अध्यक्षसँग कुरा गरेको थिएँ। हामीसँग कतिवटा ट्विनिटर यतिखेर चल्छन् भन्दा कहिले चल्ने कहिले नचल्ने नेपाल एयरलाइन्सका दुईटा ट्विनिटर समेत जम्मा 11वटा ट्विनिटर चाहिँ अहिले हामी चलाउन सक्ने अवस्थामा छौँ, चलिरहेको अवस्थामा छ। हेलिकप्टरको सङ्ख्या मुस्किलले 1.5 दर्जन भन्दा माथि मात्रै छ। ठुला प्लेनहरू सहरी क्षेत्रमा बरु केही सेवा सुविधा देखिन्छ, बुद्ध यति लगायत सुचारू भएको कारणले। यदि यसलाई व्यवस्थित गर्न नसक्ने हो भने संस्कृति जुन विविधतापूर्ण संस्कृति, त्यसबाट हामी धनी छौँ, त्यसको मार्केटिङ गर्न सक्दैनौँ। त्यस दुनियाँको चासो छ, संसारभरिका मानिसहरूको चासो छ कि नेपालभित्र विविधतापूर्ण संस्कृति छ, भाषा छ, सभ्यता छ, वेशभूषा छ, जाति छ, धर्म छ, तर त्यसको सूक्ष्म अध्ययन गर्नका लागि पनि हामीले वातावरण दिनका लागि यो हवाई उड्डयन, नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित पार्नुपर्ने हुन्छ। हामी विदेशबाट अरू एयरलाइन्सहरूलाई पनि आग्रह गरिरहेका छौँ, तपाईँहरू भैरव आइदिनुहोस्, तपाईँहरू पोखरा आइदिनुहोस्। पोखरा हुँदै भारतका मानिसहरू मुक्तिनाथसम्म पुग्नुहोस्, दामोदर कुण्डसम्म पुग्नुहोस् र थुप्रै बुद्धिस्टहरू र अरू शान्तिकामी विश्वभरिका मानिसहरू लुम्बिनीमा सिधै बुद्धको जन्मभूमिमा ओर्लिनुहोस् र बुद्धको दर्शन गर्नुहोस्, मायादेवी मन्दिरको दर्शन गर्नुहोस्। हामी त्यो वातावरण बनाउन चाहिरहेका छौँ। र देशभित्र पनि जसरी काठमाडौँबाट विभिन्न ठाउँमा प्लेनहरू चल्ने गर्छन्, ठिक त्यसरी नै नेपालगञ्जबाट, विराटनगरबाट, अझ दुईटा बनेका अन्तर्राष्ट्रिय विमानस्थल पोखराबाट सबैतिर प्लेन चल्ने, पोखराबाट मुस्ताङ पनि मुक्तिनाथ छोटो दूरीमा प्लेन चलाउने, विभिन्न ठाउँमा प्लेन चलाउने ती ठाउँलाई पनि डोमेस्टिक हिसाबले पनि अन्तर्राष्ट्रिय विमानस्थललाई डोमेस्टिक हिसाबले पनि चलायमान बनाउने, भैरवालाई पनि बनाउने, पोखरालाई पनि बनाउने, नेपालभरि पर्यटकहरूलाई लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउने, तिनलाई हिँड्नका लागि डुल्नका लागि सुरक्षित हवाई सुविधा दिने र सडक यातायातलाई पनि गुणस्तरीय बनाउने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लागौँ। तपाईँले हामीलाई भन्नुपर्नेछ कि यो नीतिमा समस्या छ, नीति परिवर्तन गरिदिनुहोस्। हामी पर्यटन नीति परिवर्तन गर्ने सङ्घारमा छौँ, त्यो प्रक्रियामा छौँ। संस्कृति नीति परिवर्तन गर्ने प्रक्रियामा छौँ, समसामयिक बनाउने प्रक्रियामा छौँ। हवाई नीतिलाई पनि हामी परिवर्तन गर्दैछौँ। पर्यटन ऐन पनि लगभग अन्तिम चरणमा पुगेको छ, त्यसमा पनि तपाईँहरूको ध्यान जाओस्। मन्त्रालयले मस्यौदा बनाउने कुरामै तपाईँहरूको थप सुझाव छ भने पनि हामी लिन्छौँ, नभए पनि संसदको प्रक्रियाबाट यहाँ सांसदहरू राजेन्द्र बजगाई, मान्य राजेन्द्र बजगाई लगायत सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई संशोधनका लागि यथोचित योगदान बनाउनुहुन्छ, योगदान दिनुहुन्छ। हामी राम्रो पर्यटन ऐन बनाउन चाहन्छौँ र अरू ऐनहरू पनि अहिले यो हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउनका लागि नियामक निकाय र सेवा प्रदायक निकाय फरक हुनुपर्छ भनेर जुन लामो समयदेखि माग आइरहेको थियो, त्यसलाई हामीले अहिले अर्थ मन्त्रालयबाट त्यसलाई स्वीकृत भइसकेको अवस्था छ, यतिखेर कानुन मन्त्रालयमा छ, त्यो हामी टुङ्ग्याउने क्रममा छौँ। अरू त्योसँग जोडिएका थुप्रै ऐनहरू छन्, ती ऐनहरू बनाउने क्रममा छौँ।
त्यस्तै मन्त्री पाण्डेले संस्कृति र प्रकृतिको महत्त्वलाई एकीकृत ढङ्गले व्याख्या गरेर बुझाउन सके मुलुकको पर्यटन क्षेत्रको विकास हुने बताउनुभयो। टानको साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ। वर्षाका कारण सडक हिलामे भएपछि अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरोध हुने हुँदा यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन्। धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तरोन्नतिको काम समयमा सम्पन्न नहुँदा यात्रुहरूले दिनहुँ सास्ती खेपिरहेका हुन्। हिउँदमा धुलामे र वर्षामा सडक हिलामे हुँदा यात्रुलाई झनै कष्टकर भएको छ। सो सडक खण्डको विस्तार र स्तर उन्नतिको जिम्मेवारी पाएको निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवा प्रणालीले समयमै काम नसक्दा अहिले यो सडकमा विस्तार कार्य अलपत्र परेको छ। सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी गौरी पार्वती बीच 22 महिनामा काम सक्ने गरी 2079 जेठ 20 गते 20,19,46,501 रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार आगामी 2080 चैत 19 सम्म काम पूरा गर्नुपर्ने थियो। 4 किलोमिटर सडक खण्डमध्ये 2 किमी सडक खण्डमा मात्रै निर्माण व्यवसायले हालसम्म करिब 40% कार्य सम्पन्न गरेको सडक डिभिजन भक्तपुरले जनाएको छ। कार्यालयका अनुसार काम सम्पन्न भएको ठाउँमा पनि पहिरोले क्षति पुर्याएकाले यसलाई फेरि दोहोर्याएर काम गर्नुपर्ने देखिएको छ। नेपालको उत्तरी नाका तातोपानी तथा सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका विभिन्न स्थानबाट आवत जावतका लागि यही राजमार्गको सडक प्रयोग गर्ने गरिएको छ।
तमु बौद्ध सेवा समिति नेपालले आफ्नो 35औं स्थापना दिवस मनाएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी समितिले स्थापना दिवस मनाएको हो। धार्मिक तथा सामाजिक सेवामा समर्पित हुँदै आफ्नो काम गर्दै आएको छ। स्थापना दिवसका अवसरमा समितिले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको थियो। तमु बौद्ध सेवा समिति नेपाल नेपालको सबैभन्दा जेठो गुरुङ संस्था हो।
नेपाली कंग्रेस काभ्रेले हरितालिका तीजको अवसरमा तीज विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा पार्टीका विभिन्न संरचना, भातृ तथा शुभेच्छुक संस्थामा आबद्ध महिला दिदीबहिनी एवं जनप्रतिनिधि लगायतको सहभागिता थियो। महिला दिदीबहिनीहरूको सम्मानमा तीज विशेष कार्यक्रम आयोजना गरिएको नेपाली कंग्रेस काभ्रेका सभापति एवं बागमती प्रदेशका पूर्व मन्त्री तीर्थ लामाले जानकारी दिनुभयो। कंग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले कंग्रेस सदैव महिला हकहित, स्वतन्त्रता र अधिकारको पक्षमा रहेको बताउनुभयो। कंग्रेसले नै महिलाहरूलाई अवसर दिएको भन्दै तीज जस्ता पर्वले यसलाई अझै टेवा पुर्याउने बताउनुभयो।
ग्लोबल आइएमई बैंकले बालबालिकालाई लक्षित गरी ग्लोबल जुनियर एप सञ्चालनमा ल्याएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै बैंकले ग्लोबल जुनियर एप सार्वजनिक गरेको हो। बालबालिकालाई सानैदेखि बैंकिङ कारोबार सम्बन्धी अभ्यस्त गराउन ग्लोबल जुनियर एप ल्याइएको बैंकले जनाएको छ। परिवार र बालबालिका बीच हुने नगद कारोबारलाई डिजिटल गराउनु एपको उद्देश्य रहेको ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले जानकारी दिनुभयो। उहाँले बालबालिकालाई सानैदेखि बचत गर्न उत्प्रेरित गर्ने उद्देश्यले ग्लोबल जुनियर एप सञ्चालनमा ल्याइएको भन्दै यसमा बैंकले कुनै फाइदा नहेरेको धारणा राख्नुभयो।
This is what the demand of time, समयको माग हो यो। यही मनसुबालाई तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको बालबच्चालाई नि यही हिसाबले कोच गर्दै लानुपर्ने हुन्छ। मलाई लाग्छ हामीले यही हिसाबले, यही मनसुबाले, यही फाइनेन्सियल लिट्रेसी चाहिँ बच्चाहरूदेखि सानोदेखि नै आओस् भन्ने हिसाबले हामीले सेवा विस्तारको लागि यसमा कस्ट छ नि, तपाईँहरूलाई थाहा छ नि। हामी नाफा कमाउने उद्देश्यले यो सर्भिस ल्याएको त होइन पक्कै पनि। हाम्रो चाहिँ जो स्विफ्ट टेक्नोलोजीको टिमहरू जो बसेर डेभलप गर्नुभएको छ, हाम्रो डिपार्टमेन्टको टिम डेभलप भएको छ, हाम्रो डियु सर आफै हेर्नु भएको छ, हामीले जसरी डेभलप गरेर लिएर गएको छौँ। मलाई लाग्छ यो भनेको एवेरनेस क्रिएट गर्ने, फाइनेन्सियल लिट्रेसी क्रिएट गर्ने र त्यो सानो सानो बचतलाई परिचालन गरिदिने र बच्चालाई पैसा कमाउन कति गाह्रो छ भनेर देखाउने पनि हो।
बालबालिकाहरूले समेत भविष्यमा सहज रूपमा बैंकिङ कारोबार गर्न सक्ने गरी एप बनाइएको बैंकले जनाएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। संसदीय सुनवाई समितिद्वारा इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई, दुई देशबीच उच्चस्तरीय भ्रमण, आदान प्रदान लगायतका माध्यमबाट पारस्परिक सम्बन्धलाई सुदृढ गर्ने कार्ययोजना प्रस्तुत। सहकारी छानबिन समितिद्वारा साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिहरूसँग छलफल, कृषिजन्य वस्तुको बजारीकरण र भुक्तानीको समस्या गर्नुपर्नेमा जोड, समितिको म्याद थप गर्ने तयारी। प्रत्येक वर्ष भदौ कृष्ण औँसीका दिन मनाइने बाबुको मुख हेर्ने पर्व देशभर पितालाई विशेष सम्मान गरी मनाइयो। काठमाडौँको गोकर्णमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान दिनेको घुइँचो। गाजामा बन्धक बनाइएका 6 जनाको शव फेला। इजरायलमा बेन्जामिन नेतान्याहु सरकार विरुद्ध प्रदर्शन, हमाससँग सम्झौता गर्न सरकारले धेरै काम नगरेको प्रदर्शनकारीहरूको आरोप। र राजधानीमा जारी एन्फा महिला लिगमा बागमती युथ क्लबको विजयी सुरुवात, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।